बाग्लुङ नगरपालिका वाडा नम्बर 11 पाखाथरमा रहेको गणेश प्राथमिक विद्यालयमा रहेका चारवटै कोठा भूकम्पबाट पूर्ण रूपमा क्षति हुँदा विद्यार्थीहरूलाई खुला मैदानमा राखेर पठनपाठन गरिएको छ। गणेश प्राविका 3, 4 र 5 कक्षाका विद्यार्थीहरू चौरमा पढ्न बाध्य भएका छन्। 1 र 2 कक्षाका विद्यार्थीलाई भने सरस्वती बाल विकास केन्द्रको कोठामा सामान्य रूपमा अध्यापन गराइरहेको विद्यालयका प्रधान अध्यापक गोविन्द शर्माले बताउनुभयो।
हाम्रो अहिले 1, 2, 3 चौरमा छन् र के अरे 3, 4, 5 चौरमा छन् र 1 र 2 हामीले बाल विकासको जुन प्रवेशद्वारको कोठामा लगेर एकै ठाउँमा साधारण खालको अध्यापन मात्रै गराइराखेका छौँ। यो क्लास जुन पिरियड अनुसार चलिरहेको छैन।
विद्यालयले भूकम्प पश्चात केही समय पालमा राखेर पढाए पनि बर्खाको समयमा पालमा राखेर पढाउन सम्भव नभएपछि समस्या बढेको हो। भूकम्पका कारण बाग्लुङमा मानवीय क्षति नभए पनि भौतिक संरचनामा ठूलो मात्रामा क्षति भएको छ। जिल्ला शिक्षा कार्यालयको तथ्याङ्क अनुसार जिल्लामा रहेका कुल 533वटा विद्यालयमध्ये 52वटा विद्यालय पूर्ण रूपमा ध्वस्त भएका छन् भने 150वटा विद्यालयमा आंशिक क्षति पुगेको छ। जिल्लामा भौतिक संरचनामा मात्र करिब 2 अर्बभन्दा बढी आर्थिक क्षति भएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ।